Hello friends, welcome to our YouTube channel The Nepali Technology. आज मैले तपाईहरूको लागि नेपाल राष्ट्र बैंक सहायक द्वितीय पदको पूर्वयोग्यता परीक्षामा सोध्न सकिने म्याथको अति सम्भावित नमुना प्रश्न उत्तरको सेट 2 लिएर आएको छु। यदि तपाईले अहिलेसम्म नमुना प्रश्न उत्तरको सेट 1 हेर्नु भएको छैन भने सेट 1 अवश्य हेर्नुहोला। आजको भिडियो राष्ट्रिय वाणिज्य बैंकको तयारी गर्नेहरूको लागि पनि उति नै महत्त्वपूर्ण हुनेछ, साथै द्वितीय चरणको लागि समेत उपयोगी हुनेछ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको नोटिफिकेसन बेल आइकनमा पनि क्लिक गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, कुन सबैभन्दा सानो भिन्न हो? ए मा दिएको छ 2/5, बी मा दिएको छ 13/16, सी मा दिएको छ 15/19, डी मा दिएको छ 7/23। अब तपाईहरूले एउटा एउटा यो डिभाइड गर्दै चेक गर्नुपर्ने हुन्छ कुन सबैभन्दा सानो भिन्न हो भनेर। अब जस्तै तपाईहरूले अब 2/5 यहाँ हेर्नुहोस् है, सबैको के छ भनेदेखि अंशमा सानो छ, हरमा ठुलो छ। जस्तै 2, 13, 15, 7 भन्ने यो अंश हो, यो यताको यो तलबाट डिभाइड बाई भएको यो सबै हर हो। अब तपाईहरूले यसमा डिभाइड गर्दाखेरि अब एउटा एउटा गर्दै जस्तै 5 ले 2 लाई डिभाइड गर्नुहोस्, यसरी गर्दा भयो हैन। अब जस्तै यहाँ 0 पोइन्ट राखेपछि यहाँ 0 थप्न पाइयो। यसरी गर्दै जानुभयो भने तपाईलाई टाइम लाग्छ। 5 चौको 20 हैन, जस्तै यो 0.4 आयो। अब तपाईहरूलाई म अर्को तरिका सिकाउँछु, सर्टकट तरिका। तपाईहरू के गर्नुहोस् भनेदेखि यो अब यस्तो खालको प्रश्न आयो भने जहिले पनि तपाईहरू जस्तै यो 2, 13, 15, 7 छ नि, सबै यो अंशहरूमा 0 थपिदिनु सुरुमै। म चाहिँ यहाँ गरेर देखाउँछु, तपाईहरूले मनमा नै 0 थपेको सम्झिँदा भयो। यहाँनिर म चाहिँ सबैमा 0 थपेर यहाँ गरेर देखाइदिँदैछु। जस्तै 20 मान्नुहोस्, यो 130 मान्नुहोस्, त्यसपछि यो 150 मान्नुहोस्। यसलाई चाहिँ हरभन्दा बढी बनाएको क्या, यसलाई चाहिँ जब जस्तै यो 7 छ यसमा पनि 0 थपिदिनुहोस् हैन। अनि त्यसपछि जस्तै यो हरलाई चाहिँ जस्ताको त्यस्तै राखिदिनुहोस्। तपाईहरूलाई यो सर्टकट तरिका हो यो भनेको। यो 16 छ यसमा, त्यसपछि 19, यो 7/23 हो, यसमा पनि 0 थपेर 70 बनाएको हो। अब यसलाई डिभाइड गर्न तपाईहरूलाई सजिलो भयो, यो चाँडै थाहा पाउनलाई यस्तो गर्नु भनेको मैले। जस्तै सबैभन्दा सानो भिन्न कुन हो भनेर सोधेको छ नि त, जस्तै 5 चौको 20 तपाईहरूलाई गर्न सजिलो भयो। अब जस्तै 16 पञ्चे 80, 16 छक्का 96, 16 सत्ते 112, 16 अठे 128। भनेपछि 16ले कति पटक भाग जाने भयो? 8 पटक। यता यो शेष आउँछ, यो रिमाइन्डर आउँछ, यो चाहिँ अहिले तपाईहरू काउन्ट नगर्नु, यो झन् सर्टकट तरिका हो। जस्तै यसको रिमाइन्डर त अब 2 आएको छ, तर त्यो चाहिँ नलेख्नु अहिले, किनभने तपाईहरूलाई छिटो यो सल्भ गर्नु छ नि त सबैभन्दा सानो कुन हो भनेर। त्यस्तै यो 19 1 जा कति हुन्छ अब? जस्तै अब तपाईहरूलाई यो 19 एकान 19, 19 दुना 38 यिनीहरू चाहिँ आउनु पर्यो तपाईहरूलाई क्या, सबभन्दा मेन कुरा। अनि त्यही भएर अलिकति चाँडो हुन्छ। जस्तै अब 19 पञ्चे 95 हामीले यसरी त गर्न सक्यौँ नि त, त्यसरी गर्न सक्छौँ। त्यसरी नै अब यो 19ले कति पटक जान्छ भनेदेखि यो 7 पटक जान्छ। 19 सत्य कति हुन्छ? 133। 133 यसको पनि शेष त आयो, लगभग 17 आयो, तर त्यो काउन्ट नगर्नुहोस्। अब हेर्नु सबैभन्दा सानो भनेको छ, अब यो त यतिकै क्यान्सल हुने भइहाल्यो, यसलाई गरेर हामीले फाइदा छैन नि त। अब यो पनि सानो भइसक्यो। ल हामीले यसरी 0 नराखेको भए यहाँ 0 राखेर गर्नु पर्थ्यो, हामीले यो अगाडि 0 पोइन्ट भनेर सम्झिनु सबैमा भइहाल्यो। त्यहाँ 0 राखेपछि यहाँ 0 पोइन्ट सम्झिने हो हैन, यो सबैमा 0 पोइन्ट। यो पनि क्यान्सल भइसकेको छ। अब एउटा सानो यो छ, अब यो गरेर हेरौँ। अब यो 23, 23 एकान 23, 23 दुना 46, 23 तिया 69 हुन्छ हैन। कति पटक भाग जाने भयो? 3 पटक। शेष त 1 आयो, भनेपछि यसको पनि अगाडि 0 पोइन्ट थप्दाखेरि सबभन्दा सानो कुन भयो? यो भयो।
यो हामीले पोइन्ट थपिराख्नु पनि पर्दैन, यो सर्टकट ट्रिक हो। जस्तै पोइन्ट नभए पनि हामीले यो सम्झिनु पर्यो अगाडि 0 पोइन्ट छ भनेर। जस्तै अब यो 8 र 7 क्यान्सल भयो, त्यसरी नै यो 4 पनि क्यान्सल भयो, यो सबभन्दा सानो 3 आएको हो, त्यही भएर यसरी हामीले गर्दा भयो। भनेपछि यसको सही उत्तर कुन हो? डी, 7/23। प्रश्न नम्बर 2 मा रहेको छ, हरिको मासिक आम्दानी रु 8000 छ, उसले प्रत्येक महिना रु 5500 खर्च गर्छ भने एक वर्षमा कति बचत गर्ला? हरिको मासिक आम्दानी कति छ? 8000 भनेको छ। हेर्नु है, 8000। उसले प्रत्येक महिना रु कति खर्च गर्छ? 5500, 5500 खर्च गर्छ भने एक वर्षमा कति बचत गर्ला? अब बचत सेभिङ भनेको चाहिँ निकाल्न, एक वर्षमा कति गर्ला? यो त मन्थली इन्कम भयो 8000, यो 5500 भनेको चाहिँ मन्थली खर्च भयो। हरिको यो मन्थली इन्कम, यो मन्थली खर्च। अब यो इन्कमबाट यो खर्च घटायो भने, आम्दानीबाट खर्च घटायो भने के निस्किन्छ? सेभिङ। हरिको मासिक आम्दानी 8000 छ, उसले 5500 खर्च गर्यो भनेपछि बाँकी रकम त उसले अब जम्मा गर्ने भयो, सेभ गर्ने भयो भनेर बुझ्नुपर्छ हामीले। अब 8000बाट 5500 घटाउँदा कति हुन्छ? 0 को 0 0, यो 10मा 5 गयो 5, 7मा 5 गयो 2, 2500। उसले मन्थली सेभिङ कति गर्ने रहेछ? 2500। अब के भनेको छ प्रश्नमा, एक वर्षमा कति बचत गर्ला? यो त एक महिनाको बचत भयो। अब हामीले एक वर्षको बचत निकाल्नलाई के गर्नुपर्छ? एक वर्षमा कति महिना हुन्छ? 12 महिना, 12 महिना हुन्छ। अब यसलाई हामीले 12 ले मल्टिप्लाई गरिदिउँ भने के निस्किन्छ? एक वर्षको बचत। अब 12 मल्टिप्लाई गर्दा कति हुन्छ? 30,000। 30,000। कस्तो लेख्न पनि अप्ठ्यारो भएको यो त। 30,000 आउँछ हैन। भनेपछि यसको सही उत्तर कुन हो? बी, 30,000। एक वर्षमा कति बचत गर्ने रहेछ? 30,000। प्रश्न नम्बर 3 मा रहेको छ, 4 किलोमिटरको कति प्रतिशत 800 मिटर हुन्छ भनेको छ। अब जस्तै हामीलाई के दिएको छ? 4 किलोमिटर, 4 किलोमिटरको कति प्रतिशत 800 मिटर हुन्छ भनेर भनेको छ। यो 4 किलोमिटरलाई मिटरमा लाँदा हजारले मल्टिप्लाई गर्नुपर्छ। यसलाई सबभन्दा सुरुमा मिटरमा लैजाऊ। अब मिटरमा लानलाई हजारले मल्टिप्लाई गरेर कति हुन्छ? यो 4000, यो 4000 मिटर भयो। भनेपछि अब हामीले के बुझ्नु पर्यो? 4000 मिटरको कति प्रतिशत, कति प्रतिशत भनेको छ, कति प्रतिशत, एक्स प्रतिशत मानौ यसलाई, 800 मिटर हुन्छ भनेको छ। अब हेर्नु है यहाँनिर 4000को एक्स प्रतिशत कति हुन्छ भनेको छ? 800 मिटर हुन्छ भनेको छ। अब यतातिर प्रतिशत छ, यसलाई पनि प्रतिशतमा लानु पर्यो भने के गर्नुपर्छ हामीले? अब हामीलाई त थाहा छ, भिन्न अथवा कुनै पनि सङ्ख्यालाई प्रतिशतमा लाँदा 100ले मल्टिप्लाई गर्नुपर्छ। त्यस्तै यसलाई प्रतिशतमा लग्यौँ भने 100ले मल्टिप्लाई गर्नुपर्छ। अब यहाँनिर हामी गरौँ, एक्स प्रतिशत निकालौँ।
अब यो 0 0 दुवै काटियो, यो 0 काटियो, यो पनि काटियो, यो 4 दुना 8 भयो, 2 दशन 20 भनेपछि एक्स प्रतिशत कति भयो? एक्स प्रतिशत भनेको 20% निस्कियो। भनेपछि 4 किलोमिटरको कति प्रतिशत 800 मिटर हुन्छ? 4 किलोमिटरको 20% 800 मिटर हुन्छ। भनेपछि यसको सही उत्तर कुन हो? सी, 20%। प्रश्न नम्बर 4 मा रहेको छ, एउटा टेबल 5% घाटा खाई बेच्दा 4750 हुन्छ भने 10% नाफा कमाउनलाई कतिमा बेच्नु पर्ला? अब यहाँनिर हामीलाई के दिएको छ? यो घाटा प्रतिशत दिएको छ र अर्को के दिएको छ? यतिमा घाटा खाएर बेच्दाखेरि 4750मा बिक्री हुन्छ। यो विक्रय मूल्य हो, यतिमा घाटा खाएर बेच्दाको विक्रय मूल्य हो भने यो 10% नाफा कमाउनलाई कतिमा बेच्नु पर्ला भनेर भनेको छ। अब हाम्रो यो लस कति भएको छ? घाटा 5%। कतिमा सेल भएको छ? 5% घाटा खाएर बेच्दाखेरि 4750। अनि अर्को के भनेको छ भनेदेखि 10% नाफा भनेपछि नाफा प्रतिशत कति हो? 10% नाफा कमाउनलाई कतिमा बेच्नु पर्ला? सेलिङ प्राइस कति हुन्छ? वाट विक्रय मूल्य। 10% नाफा कमाउनलाई कतिमा बेच्नु पर्ला भनेको छ। हामीलाई यो निकाल्नु पर्ने। अब हामी यसको लागि के गर्छौँ? हामीलाई त थाहा छ। जस्तै अब यो 5% घाटा भनेको छ। अब 5% घाटा भन्नाले घाटा खाएर बेच्दा भनेर भनेको छ। 5% घाटा खाएर बेच्दा भन्नुको अर्थ के हो? क्रय मूल्यको 95%मा बिक्री भयो। जस्तै क्रय मूल्य जति छ त्यसको क्रय मूल्यको 5%, क्रय मूल्यमा 5% घाटा खाएर यो बेचेको मूल्य हो नि त। भन्नुको अर्थ के हो? भन्नुको अर्थ क्रय मूल्यको 95%मा बेच्यो। जस्तै उसले 100% ल जतिमा किनो 100% हामीले मानौँ। अब उसले 5% घाटा खाई बेच्नु भनेको उसले क्रय मूल्यको 95%मा बिक्री गरेछ। यो एउटा ट्रिक हो, यो अलिक सर्टकट ट्रिक जस्तो भयो, तपाईहरुले एक स्टेप बढी गर्नु पर्दैन। भनेपछि 95%मा बिक्री गरेछ भनेपछि हामी यहाँ के लेख्न सक्छौँ? कस्ट प्राइसको 95% भनेको कति हो? 95% क्रय मूल्यको 95% भनेको विक्रय मूल्य हो नि त, 4750 हो, 4750 हो। अब क्रय मूल्य हाम्रो कति रहेछ भन्ने कुरा यहाँबाट निस्किन्छ हाम्रो। Is equal to, ल एकलाई एक स्टेप अझै बढी गरौँ, 95लाई प्रतिशत हटाउँदाखेरि 100ले डिभाइड गर्नुपर्छ, is equal to 4750। भनेपछि अब यसलाई क्यालकुलेट गर्दा कति हुन्छ? CP is equal to 4750 into 100 divided by 95।
यो 95ले कति पटक यो भाग जान्छ, यो तपाईलाई 95 पञ्चे 475 हुन्छ, 5 पटक, अनि शून्यको शून्य 50 भयो, यो इन्टु 100 जस्ताको त्यस्तै। भनेपछि कस्ट प्राइस कति रहेछ, यो 50 इन्टु 100 भनेको कति हो, 5000। क्रय मूल्य कति रहेछ, 5000। अब हामीलाई निकाल्न त के भनेको छ, यो सेलिङ प्राइस 10% नाफा कमाउनलाई कतिमा बेच्नु पर्ला भनेको छ। यो दोस्रो केस हो यो। अब 10% नाफा, अब नाफा प्रतिशत हाम्रो कति छ, 10%, कतिमा बेच्नु पर्ला भनेको छ। अब जस्तै सेलिङ प्राइस निकाल्न भनेको छ, selling price is equal to cost price plus यो क्रय मूल्य हो, कस्ट प्राइस भनेको प्लस क्रय मूल्यको 10% भनेर भनेको छ। कतिमा बेच्नु पर्ला भनेर भनेको छ नि त। जस्तै हामीले अब कुनै एउटा मूल्यमा यो हामीले किन्यौँ, यो 5000मा किन्यौँ, 5000, अब नाफा हाम्रो कतिमा बेच्यौँ भनेर भनेको छ प्रश्नमा। त्यही भएर अब यो हेर्नु, क्रय मूल्य प्लस क्रय मूल्यको 10%, यो 10% भनेको नाफा कमाउँछ भनेको छ, 10% नाफा कमाउँछ। अब त्यो 10% नाफा कमाएपछि हामीले के गर्नुपर्छ, जहिले पनि क्रय मूल्य प्लस क्रय मूल्यको नाफा प्रतिशत गर्नुपर्छ। भनेपछि क्रय मूल्य हाम्रो कति छ, 5000, 5000। यो अब ह्यान्डराइटिङ बुझ्नु है, म भन्दै पनि छु। प्लस अब यो 5000को 10% भनेको 10/100, यो पनि प्रतिशत हटाइदिउँ, 0 0 यो काटियो, यो 0 र यो पनि क्यान्सल भयो। भनेपछि 5000 हाम्रो क्रय मूल्य हो प्लस यो क्रय मूल्यको 10% भनेको यो हाम्रो नाफा हो क्या, भनेको छ नि त प्रश्नले, नाफा प्रतिशत भनेर यही 10% नाफा कमाउनलाई कतिमा बेच्नु पर्ला, यो 500 हाम्रो नाफा भएछ। भनेपछि टोटल विक्रय मूल्य कति हो, विक्रय मूल्य भनेको क्रय मूल्य प्लस नाफा 5500। यो तपाईहरुलाई अप्ठ्यारो लाग्छ भने छुट्टा छुट्टै गर्दा हुन्छ। यो क्रय मूल्य हामीलाई थाहा भइसकेको छ यहाँबाट। अनि यो नाफा निकाल्नु सुरुमा क्रय मूल्यको 10% भनेको नाफा हो। क्रय मूल्यको 10% गर्नुभयो भने त्योबाट नाफा निस्किन्छ। बिक्री मूल्य भनेको जहिले पनि क्रय मूल्य प्लस नाफा भएको केसमा है, यो फेरि यो नाफा भएको केसमा चाहिँ विक्रय मूल्य भनेको क्रय मूल्य प्लस नाफा। यसरी कति एन्सर भयो, 5500 भनेपछि डी 5500। प्रश्न नम्बर 5 मा रहेको छ, 30 जनाले 4 दिनमा गर्न सक्ने काम 3 दिनमा सक्न कति मानिस चाहिन्छ? प्रश्नमा के भनेको छ भनेदेखि 30 जनाले 4 दिनमा काम गर्न सक्छ, सोही काम 3 दिनमा सक्न, 3 दिनमा सक्न कति मानिस चाहिन्छ? कति मानिस चाहिन्छ? यसलाई चाहिँ एक्स मानौँ। यो के हो? जना। यो के हो? दिन। हेर्नु प्रश्नमा के भनेको छ, 30 जनाले 4 दिनमा, 30 जनाले 4 दिनमा गर्न सक्ने काम 3 दिनमा सक्न कति मानिस चाहिन्छ भनेको छ। अब हेर्नु हामीले सबभन्दा सुरुमा के बुझ्नुपर्छ भनेदेखि यो जना र दिन बीच के हुन्छ, प्रत्यक्ष विचरण हुन्छ कि अप्रत्यक्ष विचरण हुन्छ? जना बढ्दाखेरि दिन घट्छ जहिले पनि, अथवा दिन बढ्यो भने जना घट्छ। भनेपछि जना र दिन बीच के हुन्छ, अप्रत्यक्ष विचरण, इन्डाइरेक्ट भेरिएसन हुन्छ। इन्डाइरेक्ट भेरिएसन हुन्छ भनेपछि इन्डाइरेक्ट भेरिएसन हुँदाखेरि के गर्नुपर्छ, हामीले एकतिरकोलाई उल्टाउनु पर्छ अनि त्यसपछि बिचमा is equal to थप्नुपर्छ। तर प्रत्यक्ष विचरण भयो भने उल्टाइराख्नु पर्दैन, डाइरेक्ट is equal to बिचमा थपेर क्यालकुलेट गर्दा हुन्छ। अब अप्रत्यक्ष विचरण भएको हुनाले यसलाई हामी उल्टाइदिउँ। 30 को ठाउँमा एक्स अनि एक्स को ठाउँमा 30 राखेर is equal to थप्न भने त्यसपछि यो जस्ताको तस्तै एकतिरको मात्र उल्टाउनु पर्छ, 4/3। अब यसलाई हिसाब गर्दाखेरि 3 एकान 3, 3 दसन 30 भनेपछि यो 10 चौको 40, एक्स is equal to 40 भनेपछि यसको सही उत्तर कुन हो? सी, 40। 30 जनाले 4 दिनमा गर्न सक्ने काम 3 दिनमा सक्न 40 जना मानिस चाहिन्छ। जम्मा 40 जना भयो भने 3 दिनमै काम सक्ने रहेछ। प्रश्न नम्बर 6 मा रहेको छ, रु 5000 को प्रति वर्ष 5% का दरले 5 वर्षको साधारण ब्याज कति हुन्छ? अब यो साधारण ब्याज निकाल्न भनौँ भने त एकदमै सजिलै भइहाल्यो, किनभने यसको हामीले अरू केही पनि होइन, यसको एउटा फर्मुला याद राख्नुपर्छ हामीले। जस्तै सिम्पल इन्ट्रेस्ट भनेको छ, साधारण ब्याज, simple interest is equal to P into T into R by 100। यो फर्मुला याद गर्नु पर्यो हामीले। यो कण्ठ गर्नुभयो भने यो जुनै पनि हिसाब हामीले सिम्पल इन्ट्रेस्टको जुनै पनि हिसाब गर्न सक्छौँ। यति मात्र थाहा हुनु पर्यो हामीलाई। सिम्पल इन्ट्रेस्ट भनेको PTR by 100, P into T into R by 100। अब हामीलाई के दिएको छ? रु 5000 को भनेको छ, यो प्रिन्सिपल दिएको छ, हामीलाई सावा दिएको छ। यो पी भनेको सावा हो, टी भनेको टाइम हो, समय, र आर भनेको ब्याज दर हो, रेट। अब हामीलाई हेर्नु है के भने साधारण ब्याज कति हुन्छ भनेको छ। साधारण ब्याज निकाल्न पी भनेको कति दिएको छ? 5000। अनि त्यसपछि टी भनेको कति भनेको छ? 5 वर्षको भनेको छ, 5 इन्टु यो आर भनेको कति हो? 5% का दरले भनेको छ। यो ब्याज दर कति प्रतिशत? 5 डिभाइडेड बाई 100। अब केही पनि गर्नु पर्दैन, यो 0 0 दुईटा 0, यो दुईटा 0 काटियो, 5 पञ्चे 25, पञ्चे 125, 125 र यो 0 भनेपछि 1250 यसको एन्सर हुन्छ। यसको सही उत्तर कुन हो? बी, 1250। कहिलेकाहीँ तपाईहरुलाई यो जस्तै इन्ट्रेस्ट पनि दिन्छ, अनि कहिलेकाहीँ सावा निकाल्न भन्न सक्छ, समय निकाल्न भन्न सक्छ, कहिलेकाहीँ यो रेट ब्याज दर निकाल्न भन्न सक्छ। तपाईहरुले यो फर्मुला मात्र याद राख्नुभयो भने, सिम्पल इन्ट्रेस्टको फर्मुला याद राख्नुभयो भने सबै समाधान हुन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, कुनै संख्याहरू 2:3 को अनुपातमा छन् र ती संख्याहरूको योग 90 हुन्छ भने ती संख्याहरू कति हुन्? कुनै संख्याहरू कतिको अनुपातमा छन् भनेको छ 2:3 को अनुपातमा छन्। ती संख्याहरूको योग कति हुन्छ? 90। सबभन्दा सुरुमा हामीले त्यो संख्या x मान्नुपर्छ। अनि यो कति गुणा छ यहाँनेरि अनुपातमा 2:3 को अनुपातमा छ भन्नाले यसलाई हामीले 2x is to 3x, यो x को 2 गुणा छ, यो x को 3 गुणाको अनुपातमा छ भनेर भनेको छ प्रश्नमा। अनि यिनीहरूको योग चाहिँ के हुन्छ भनेको छ 90। भनेपछि 2x plus 3x is equal to 90 भनेर भनेको छ प्रश्नमा। भने ती सङ्ख्याहरू कति हुन् भनेको छ। यो 2 को ठाउँमा कति हुन्छ, यो 3 को ठाउँमा कति हुन्छ यो सङ्ख्या भनेर भनेको छ। अब योबाट 2x plus 3x भनेको 5x is equal to 90। X भनेको कति हुन्छ? 90 बाई 5 भनेको 5 एकान 5, 5 18ले यो गर्दाखेरि 18 पञ्चे 90 भनेपछि यसको x is equal to 18 आयो। अब यहाँनिर 2x को ठाउँमा कति हुन्छ र 3x को ठाउँमा कति हुन्छ भनेर भनेको छ प्रश्नले। यो x को भ्यालु त आएको छ, x को भ्यालु 18 आयो। अब दुईचोटि यसलाई मल्टिप्लाई गऱ्यौँ भने 18 दुना 36, अनि यसलाई तीनचोटि मल्टिप्लाई गऱ्यौँ भने यहाँ 3 भनेर दिएको छ नि त, 18 तिया कति हुन्छ? 54। भनेपछि एन्सर कति हुन्छ? ती सङ्ख्याहरू कति हुन्? यो 36 र 54। भनेपछि ए, यसको सही उत्तर हो ए। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला। धन्यवाद।